हेलो, गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दै आज चाहिँ हामी सिलगढी जानुपर्ने है। अनि कतिको गरम छ तल चाहिँ, अनि यहाँतिर चाहिँ वेदर भन्नुपर्दा यस्तो छ हो है। हामीले चाहिँ एकदम शीतल हुन्छ यो वेदरमा चाहिँ। अनि गाडी चाहिँ हाम्रो यहाँनिर आइरहेको छ है। हामी चाहिँ आज सेरिङ गाडीमा जाने। अब तयारी म्यारी भएर च्याट्टेसँगले जाने। बुढिया चाहिँ तयारी भइसक्यो। बस्दै गर्नु ल। अब चाहिँ निस्केको हामी, गाडीले बोलाउँदैछ, ढिलो भयो अरे। आज चाहिँ हामी खास चाहिँ मरौमा गएको नि त हो, अन्त त्यहाँको चाहिँ अब देखाउनु मिलेन। मरौमा चाहिँ यो चाहिँ हाम्रो गाडी हो सधैँ।
Hello, good morning.
Good morning.
आप्पा त झन् ह्यान्डसम झन् ह्यान्डसम हुँदै गयो त हौ।
सेकेन्डमा बस्नु हामी।
ल।
ओके।
दुईजना मानेनौ।
ल।
जान्दिनँ भन्छ अन्त आप्पाहरू दुईजना मात्रै छ, कसरी जाने? तेल त लाउनै पऱ्यो हल्का फुल्का। बरु आप्पालाई भरे अहिले कोल्ड ड्रिङ्क्सहरू किन्ने बाटोमा।
ओके, भरे हामी फेरि फर्किन्छ है।
फर्किनुको बेला
ए भनेको छ नि।
यो गाडी
ड्रप आउने गाडीमा भन्यो।
यो गाडी चाहिँ हाम्रो सधैँ सिलगढी जाने गाडी हो।
मेरो तलबाट उयो ल्याउनु पऱ्यो।
तिम्रो अहिले धुलाई भेट्छ नि, अस्ति आउनु जानु भने त्यत्रो भनेको होइन हावाको कुरा।
भरे म ड्रप गाडी भन्छु।
अघि दिएकै थिएन है।
अब अगाडिबाट मान्छे छ है त्यो चाहिँ।
पाएन।
रोशन गाडीमा।
आज चाहिँ दुधेमा हामी गरम हुन्छ भनेर आएको, एकदमै झुक्की जस्तो छ वेदर, झुक्की है बुढी।
अँ।
तर अहिले चाहिँ हल्का गरम हुँदैछ, वेदर चाहिँ यस्तो छ दुधेतिर आज हो। अन्त अब हामी चाहिँ माथि जाने हो मरौमा। आज चाहिँ बाङ्गे बजार पनि लागिरहेको छ यहाँनिर। यसरी भिडभाड छ है। हामी चाहिँ अब टक्कै हिँड्दै जाँदैछु, उहीँ माथिपट्टि हो। यहाँबाट गाडीमा जानु भनेको थियो तर हिँड्दै जाने हो। दुईजना बुढाबुढी चाहिँ।
माथि चिया हो। दामी दामी।
बाँदर हेर माथि। यहाँतिर बाँदर निस्किँदैछ त्यहाँ।
यिनीहरू त हो माथिबाट डुङ्गा झार्नु है।
अब चाहिँ आइपुग्नु आँट्यो, दुईजना हिँड्दै हिँड्दै आएको। यो जग्गालाई चाहिँ प्लेन लाइन भन्छ होइन। अब चाहिँ हामी पहिला माम म्यामीको घरमा जाने हो, त्यहाँदेखि मात्रै पारी मरौ घरमा जाने होइन। यस्तो दामी छ जग्गा हेर्नुहोस्। यो चाहिँ प्लेन लाइन भन्छ यसलाई चाहिँ। अब चाहिँ हामी आइपुग्न आँट्यो, उहीँ अगाडिदेखि चाहिँ हामी भित्र पस्छौँ। अब हामी यहाँबाट चाहिँ यता भित्र जान्छौँ। यता त हो त। यहाँदेखि चाहिँ सिधै हामी माम म्यामीकोमा जान्छौँ, त्यहाँदेखि चाहिँ माथिपट्टि मरौघरमा। अब चाहिँ हामी आइपुग्यौँ यहाँनिर अगाडि। यस्तो यस्तो गाउँ छ है। हल्ला निकै सुन्दैछ, थुप्रै मान्छे छ यहाँ। ए। ए।
ए,
आएन।
टाउको अलिक सन्चो भयो के बिसन्चै।
को को को
बिसन्चो भइहाल्छ।
को यो केटी?
ए, गरम भएर होला हौ बिचरा। ज्वरो आयो, कुन्डो पाच्यो खै।
हामी चाहिँ यहाँ मामीहरूकोमा आइपुग्यो अहिले हो।
ए।
हो, अन्त यहाँनिर हाम्रो नातिनी होइन नि, यहाँ नबोलेको।
लु हिँड त, बोल्दैन अरे ऊ। लु हिँड त, लु।
अहिले चाहिँ हामी यहाँ बाङ्गे बजार घुम्दैछौँ, के के कस्तो है। अघि बिहान चाहिँ एकदमै चिसो थियो, अहिले चाहिँ गरम मजाको दिन भइरहेको छ है। उसको अनुहार हेर्नु यहाँ कति रातो भइरहेको छ, यस्तो छ। अब यता आज चाहिँ बाङ्गे बजारमा
यताबाट बसौँ क्या, मासुहरू हेर्दै बसौँ मासुहरू ल दोकानहरू यताबाट भित्र यस्तो निस्किनु ल।
आइतबार आज दुधेमा बाङ्गे बजार। यो चाहिँ बाङ्गे बजार चाहिँ किन भनेको होला? बाङ्गो होइन र?
सबै यहाँ पसेपछि बाङ्गो परेर निस्किन्छ अरे नि त, त्यही भएर बाङ्गे बजार।
ए खै यता चाहिँ के छ, जाने जग्गा बाटो पनि छैन कि बिचमा।
यहाँबाट उता छैन रहेछ, छैन, उयोबाट चाहिँ पसिजाउँ ल। बाङ्गे बजार
अर्कोको दोकानको अगाडिबाट हिँड्नु दिन्छ होला।
यहाँ दोकान छैन हौ।
यस्तो छ हाट चाहिँ यहाँ चाहिँ बाङ्गे बजारमा चाहिँ यस्तो हुन्छ है।
मिट गरम चिकन, मिट गरम चिकनहरू।
मिट गरम चिकन, यो चाहिँ खैनीको पत्ता, सुकुटीहरू। ए
यहाँ चार्जेबल बिना बत्तीका 4 घन्टा।
हाम्रोमा बत्ती जाँदैन। ऊ नानाहरू पनि आइपुगेको छ।
ए
यहाँ किन्दै थिएँ कि
हजुर
हजुर,
ऊ पर गएको थिएँ, छैन, अब खोज्दै हिँड्छु, फोन गर्छु ल।
खोज्दै हिँड्नु।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
यस्तो छ है बाङ्गे बजारमा चाहिँ टर्च लाइटहरू।
बिना बत्ती 4 घन्टा भन्छ, बिना बत्ती 4 घन्टा बल्छ भन्छ कि। मलाई एउटा बनाइदिए त, नातिनीले खान्छ त्यति। बनाएर एउटा दे ल।
हामी चाहिँ सब्जी भएकोमा जाने होइन त?
सब्जी त उयो
अन्त कहाँ गएको खास चाहिँ अन्त अहिले चाहिँ
यत्तिकै घुमेको।
किन्नेको? यहाँ चाहिँ सब्जी अब यता चाहिँ।
उयो उयो त्यस्तै हो, हालिदिएको ल। सुन्नुहोस् न, मटर
ल अब चाहिँ हामी यहाँबाट खानासाना खाएर निस्केको दुधेबाट। म बस्छु त्यहाँदेखि तिमी बस्छु।
एकछिन मात्रै हो नि,
एकछिनमा अब उयो भइहाल्छ। चाहिँ टक्कै यहाँबाट चाहिँ अब भाइ ल्याउनु आइरहेको छ हामीलाई हो।
पाएर ल्याएको।
अब सट्टै झर्ने हो यहाँबाट ओह्रालो। आम्मामा जाडो रहेछ है, बिहान पनि सानो जाडो भएको। आम्मामा
बन्द गरौँ न अन्त।
ल चल्दी। Thank you भाइ, बिचरा भाइ thank you.
Thank you भाइ।
ल
ओके,
अघि यसरी कुरा मिलाएको भए त हुन्थ्यो नि, तलबाट हामी छिटो हिँड्थ्यौँ नि है।
किन
तिमीले सिमाना म आउँछु भन्नु पर्दैन, Welcome to Mane Bhanjyang. हाम्रो चाहिँ गेट यस्तो छ अहिले चाहिँ। ल फाइनली घर आइपुग्यो। अहिले चाहिँ एकदम चिसो चिसो रहेछ भन्ज्याङमा आज एकदम। दुधैबाट पासाङको गाडीमा।
सुके हुँदै सुकेको गाडीमा आयौँ, अन्त सिमाना पासाङ ल्याउन आयो। आमामामा, साह्रो कति टुरो भयो।
धेरै सन्चो भयो नि अहिले त। चिसो छ तर घर आइपुग्यो, घर आइपुग्यो अहिले चाहिँ।
आइपुग्यो आइपुग्यो घर आइपुग्यो।
आमा एक्लो होला है। ए
अन्त नआउनु पर्ने थियो,
बुहारी पनि गएको छैन रहेछ त।
ढिलो आउनु पर्ने थियो।
के होला आगोलाई?
छिटो आइपुग्छ भनेको नि। अब उयो सुकेबाट मासु ल्याउँ भनेको त नि, सिमानामै आएछ कि उयो ल्याउनु पासाङ ल्याएछ त है मासु ल्याएँ मैले।
ल घर आइपुग्यो, पानी चाहिँ खाउँ होला नि। आमामामा
पानी देऊ ल।
हाम्रोमा खाना खाने मान्छे अहिले 4:30सम्म थियो।
भक्कु राम्रो त अन्त।
कता गयो?
आयो यी बिचरा फरेस्टको अफिसरहरू आएको।
यो जाडो जाडो।
ए ल ल ल पानी खाउँ होला। लुगा चाहिँ तातो लगाइहालौँ होला पहिला है।
अँ जाउँ, लुगा लगाउँ ल।
जाउँ।
कहाँ गाडी त नभने त्यो गाडी
आज चाहिँ झुक्क्यो, डरलाग्दो झुक्क्यो। सिलगढीमा पनि त त्यस चिसो, यहाँबाट घरबाट यस्तो लुगा लाएर गएको हो। अब छिटो छिटो तातो लुगा लगाइहाल्ने पहिला चाहिँ। आम्मामामा।